बुधबार काठमाडौँमा आयोजित एक समारोहका बीच साबिकको तामाङ वाङ्मय प्रज्ञा पुरस्कार अर्थात् सुलभ तामाङ प्रतिभा वाङ्मय पुरस्कारबाट कवयित्री बिना तामाङ सुनगाभा पुरस्कृत भएकी छिन्। 25,000 रुपैयाँ नगद राशिको उक्त पुरस्कार कवयित्री तामाङलाई उनको पछिल्लो काव्यकृति रातो घरका लागि प्रदान गरिएको हो। यस वर्षको सुलभ तामाङ बाल शिक्षा प्रतिभा पुरस्कार भने दोलखाका कक्षा 8 मा अध्ययनरत छात्र बुद्धसाङ तामाङलाई प्रदान गरिएको छ। पुरस्कारको राशि 25,000 रुपैयाँ रहेको छ। यस्तै यस वर्षको कालिका प्रतिभा नारी सम्मानबाट 5 तामाङ महिला स्रष्टाहरू सम्मानित भएका छन्। सम्मानित स्रष्टामा कुमारी लामा, अनिसा थिङ तामाङ, सजना गोले, हिरामाया घिसिङ र पुनः बिना थिङ तामाङ सुनगाभा रहेका छन्। पुरस्कृत स्रष्टाहरूलाई नेपाल प्रज्ञा प्रतिष्ठानका उपकुलपति डाक्टर विष्णु विभु घिमिरेले नगद तथा सम्मान प्रदान गर्नुभएको थियो। एउटै कार्यक्रममा दुईवटा पुरस्कारबाट पुरस्कृत कवयित्री तथा कथाकार बिना तामाङ सुनगाभाले यस्ता पुरस्कार र सम्मानले स्रष्टाहरूको मनोबल अझ बढ्ने धारणा राख्नुभयो। उहाँले यो पुरस्कारलाई आफूले नेपाली तथा तामाङ भाषाको साहित्यिक क्षेत्रका लागि अझ धेरै गर्नुपर्ने जिम्मेवारी थपिएको बताउनुभयो।
चुनौती पनि थपिएको छ। मैले आफ्नो कम्युनिटीको लागि गर्नु पनि अझ धेरै धेरै बाँकी छ र मैले अलिकति एउटा पाइला मात्रै उचाल्दा पनि मलाई यति धेरै प्रोत्साहन हौसला मिलेको छ भने पक्कै पनि आगामी दिनहरूमा मैले अझै मेरो देनहरू दिनुपर्नेछ यो समुदायको लागि भन्ने एउटा फिलिङ्स आइरहेको छ। म त्यो पुरा पनि गर्छु होला सर।
सोही कार्यक्रममा लेखक रविन्द्र तामाङको स्वर्ण वर्ष व्यक्ति पुस्तकको लोकार्पण समेत गरियो। उक्त कृतिमा तामाङ संस्कृति र इतिहासको खोज अनुसन्धान तथा लेखनमा सक्रिय रहँदै आउनुभएका लेख रविन्द्र तामाङको कृतित्व तथा व्यक्तिबारे विभिन्न लेखकहरूले लेखेका लेख तथा अनुभूतिहरू संग्रहित छन्। कार्यक्रममा साहित्यकार श्री ओम श्रेष्ठ रोदन, श्रवण मुकारुङ र पत्रकार फुलमान बलले रविन्द्र तामाङको स्वर्ण वर्ष कृतिको बारे टिप्पणी गर्नुभएको थियो।